सानो गाउँमा एउटा अर्जुन नाम गरेको व्यक्ति बस्नुहुन्थ्यो। उहाँले चाहिँ अरूलाई सहयोग गर्ने भावनाको हुनुहुन्थ्यो। र एक दिन बजार जाने क्रममा चाहिँ बाटोमा एउटा बुढो मान्छे सुतिरहेको देख्नुभयो र उहाँलाई चाहिँ चित्त बुझेन। र त्यसपछि उहाँले चाहिँ त्यो बुढो मान्छेलाई उठाएर चाहिँ पानी खुवाउनु भयो। र त्यसपछि उहाँ त्यो बुढा मान्छेले चाहिँ त्यो अर्जुन व्यक्तिलाई चाहिँ यस्तो राम्रो एउटा सल्लाह दिनुभयो र एउटा आशीर्वाद दिनुभयो कि बाबु, तपाईँ जस्तो मान्छे कम नै पाइन्छ, तपाईँ एउटा इमान्दार, चेतनशील, बुद्धिजीवी मानिस हुनुहुँदो रहेछ। मैले चाहिँ अप्ठ्यारो परेको बेला मलाई चाहिँ यस्तो हेल्प गर्नु, सहयोग गर्नुभयो। तपाईँलाई कुनै न दिन, कुनै कुनै दिन तपाईँलाई चाहिँ
क्यों करे
अवश्य पनि एउटा ठुलो मान्छे बन्नुहुनेछ तपाईँ भनेर चाहिँ उहाँले आशीर्वाद दिनुभयो त्यो अर्जुन भन्ने व्यक्तिलाई। र त्यसपछि केही समय बित्दै गर्दा एउटा आफ्नो गाउँमै चाहिँ धेरै एउटा थुप्रै सागसब्जीहरू लगिरहनु भएको थियो। र त्यो साल नै, त्यो वर्ष नै धेरै ठुलो खडेरी पर्यो र गाउँमा धेरै जसो व्यक्तिहरूको खेत बारीहरूमा लगाएका धेरै प्रकारका सागसब्जीहरू सुक्यो। तर चाहिँ अर्जुन भनेको सागसब्जी हरियो नै रह्यो, केही पनि भएन, अरू सबैको चाहिँ सुकेर नष्ट भयो। र त्यसपछि अर्जुनले सोचे कि मलाई पक्कै पनि उहाँले जो व्यक्ति हुनुहुन्थ्यो, जो अर्जुनलाई आशीर्वाद दिनुभएको थियो, उहाँ व्यक्ति त्यो गाउँको चाहिँ एउटा प्रसिद्ध व्यक्ति, जे बोले पनि त्यही पुग्ने व्यक्ति हुनुहुन्थ्यो। उहाँ चाहिँ पक्कै नै उहाँले गर्दा नै यो मेरो जो मैले लगानी लगाएर चाहिँ मैले यो जो सागसब्जी लगाएको थिएँ यो चाहिँ मेरो जस्ताको तस्तै रह्यो, केही पनि भएन, पक्कै पनि उहाँको चमत्कारी हुनसक्छ भनेर चाहिँ त्यो अर्जुनले चाहिँ भन्नुभयो। र अर्जुनले सोच्नुभयो कि एउटा इमान्दार र एउटा चेतनशील र अरूलाई भलो हुने काम गर्नु पर्दो रहेछ भनेर चाहिँ उहाँले चाहिँ सोच्नुभयो पछाडि। यति भन्दै म कथालाई समाप्त गर्न चाहन्छु। हस्त नमस्ते, thank you.